नेपालमा जति राम्रो गर्दा पनि जस छैन दर्शकवृन्द। रवि लामिछाने गृहमन्त्री हुँदा 25वटा काण्डको एकै पटक फाइल खोले, तर फाइल खोलेको एक महिनामै उनको गृहमन्त्री पद खोसियो। एमाले र माओवादीको सरकारले उनलाई जनताको पक्षमा काम गर्छु भन्दा दिएन। नक्खु कारागारमा रहेका लामिछाने रासोपाका सभापति पनि हुन्, तर आजकल उनको पार्टीमा बोली बिक्न छोडेको छ। पार्टी राम्रो बनाउँछु भन्दा केहीले त पार्टी नै छोडेर स्वार्थको रोटी सेक्न थाले। रवि यतिसम्म हिम्मतवान व्यक्ति हुन् कि हिजोको उनको पत्रकारिता र आजको राजनीतिले देखाउँछ। रविबाट सुरु भएको प्रतिशोधको ज्वारबाट अहिले बालेनसम्म पुगेको छ। रवि लामिछानेलाई सहकारी ठगी गरेको भनेर नक्खु कारागारसम्म पुर्याइएको छ। तत्कालीन ओली सरकारले उनलाई नराम्रोसँग प्रतिशोध साधेको पार्टीकै नेताहरू बताउँछन्। रवि लामिछाने एक एक फाइल खोल्न थालेपछि र डन्डा चलाउन थालेपछि दलहरू थर्कमान भए। रासोपा र रविको उछितो काट्न थाले। कसरी सकिन्छ उसलाई निमिट्यान्न बनाउनतिर दलहरू लागिरहे। रवि जेनजी आन्दोलनताका प्रधानमन्त्री बनाउन केही तत्त्वहरूले निकालेको सुन्नमा आएको छ। यदि यो कुरा साँचो हो भने रविलाई सिद्ध्याउनका लागि रासोपा भित्रैबाट मान्छेहरू लागि परिरहेका छन्। रवि त सङ्कटको घेरामा छँदैछन्, अब बालेनमाथि पनि प्रहार भइरहेको छ। ट्यापे गजेडीको ट्याग मात्र होइन, उनले आफ्नो भर्खरै जन्मिएको बच्चालाई समेत गाली गर्नेहरूप्रति केही भन्न सकेका छैनन्। एमाले भन्ने दर्शकवृन्द एउटा दल छ नेपालमा, त्यसले अब बालेनलाई जेल नहाली सुखै छैन भन्दै नेताहरू वकालत गरेको देखिन्छ। बालेन मात्र होइन, स्वतन्त्र र दललाई धक्का दिने जेनजी पनि एक एक जाग्नुपर्छ भन्दैछन्। धोती न टोपी बनेका दलका लागि निन्द्रा हराम गरेका स्वतन्त्र व्यक्ति र नयाँ उदाएका दलमा नागरिकको आशा छ, तर समाजमा आतंक फैलाइरहेका, राजनीतिका नाममा भ्रष्टाचार बाहेक अरू नदेखेका चुल्ठे मुन्द्रेहरूकै कारण जेनजीहरू आन्दोलनमा उत्रिएका थिए। ख्याल गर्नुहोस् दर्शकवृन्द, अहिले एउटा कुरा के छ भने दलका झोले मुन्द्रेको मात्रै रुवावासी छ। जनताको अपेक्षा यो अन्तरिम सरकारसँग छ, जसको दाना पानी रोकियो। अब स्वार्थको खेती गर्न नपाइने भयो भनेर भ्रमको खेती गर्न सोसल मिडियामा साइबर स्याल खडा गरियो। समाजमा झोले अनि पार्टीमा कुरोटीहरूको हाबी भएको स्पष्टै छ। अब पनि दल र नेताहरू नसचिए राम नाम सत्यको विकल्प छैन। नमस्कार, करेन्ट इस्युमा स्वागत छ। म दिपेन्द्र पराजुली। करेन्ट इस्यु शानदार टिभी र शानदार मिडिया एचडीमा हेर्दै आउनु भएको छ। अहिले एउटा बहसको विषय बनेको छ दर्शकवृन्द। रासोपा सभापति रवि लामिछाने जेलमा हुँदा स्वतन्त्र मेयर हर्क साम्पाङ, बालेन शाह र कुलमान, जो अहिले जनताको सबैभन्दा बढी रुचाएका पात्रहरूमा पर्छन्, यी पात्र देशको नेतृत्वमा पुगे देश काया पलट हुने चिया पसलदेखि बेलुकी भान्सामा समेत चर्चा हुने गरेको छ। तर यी चार पात्र चारतिर फर्किएका छन्। चुम्बकको एउटै ध्रुव जस्ता देखिएका यी पात्र टाढिँदै गएका छन्। विपरीत ध्रुव भएको भए एकै ठाउँमा टाँसिएर पार्टी बनेर उनीहरू मैदानमा उत्रन्थे होला। एक पार्टीबाट चुनाव नलडे पनि गठबन्धन गर्ने तयारीमा उनीहरू देखिएका छन्। यो चित्र सर्वत्र छ। अझ स्पष्ट पारौँ यो रिपोर्टबाट। फागुन अघि बालेन, रवि, हर्क र कुलमान एकै ठाउँमा ठूलो दल फुट्दै। राजधानीका मेयर बालेन्द्र शाह बालेन, धरानका मेयर हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने अनि ऊर्जा मन्त्री कुलमान घिसिङ, यी चार पात्र अहिले वैकल्पिक राजनीतिका धारमा मानिन्छन्। उनीहरूसँगै कुलमान घिसिङ अहिले अन्तरिम सरकारका प्रमुख समेत रहेका छन्। उनी समेत अटाउने निर्क्यौल भइसकेको छ। तर अब नयाँ प्रश्न उठेको छ, के फागुन अघि उनीहरू एउटै राजनीतिक पार्टीमा मिसिन सक्छन्? नेपालको राजनीतिक परिदृश्यमा अहिले फेरि नयाँ शक्तिबारे चर्चा चुलिरहेको छ। हर्क साम्पाङले श्रम संस्कृति पार्टी स्थापना गरिसके। रवि लामिछानेसँग पहिले नै राष्ट्रिय स्वतन्त्र पार्टी छ। हाल उनी नक्खु कारागारमा छन्, जसले देशभर सङ्गठन विस्तार गरिरहेका थिए। बालेन शाह भने औपचारिक पार्टी दर्ता नगरे पनि आफ्नो स्वतन्त्र ब्रान्डको नेतृत्वलाई निरन्तर सुदृढ पारिरहेका छन्। अधिकांशको भनाइमा यी नेतामा समानता धेरै छन्। यी नेता युवा पुस्ताका प्रतिनिधि हुन्। यी तिनैजनाले पुराना दलप्रति असन्तुष्टि जनाएका छन् र नयाँ नेपालको कथामा विश्वास गर्छन्। तर फरकता पनि धेरै छन्। तिनैको नेतृत्व शैली, अभिव्यक्ति र प्राथमिकता भिन्न छ। बालेन बढी प्रशासनिक र दार्शनिक छन्। हर्क श्रम र माटोको प्रतीक, रवि व्यवस्थापन र संरचना कौशलका नायक मानिन्छन्।
यदि फागुनमा अन्तरिम सरकारले निर्वाचन गरायो भने यी तीन नेताको एकता राजनीतिक हिसाबले ठूलो प्रभाव पार्न सक्छ। सँगै जोडिन्छन् कुलमान घिसिङ पनि। तर समय सीमित छ। दल दर्ता, साझा घोषणापत्र, उम्मेद्वार चयन र प्रचारका तयारी सहज छैनन्। अधिकांशहरू भन्छन् पूर्ण पार्टी एकता अहिले कठिन देखिन्छ, तर गठबन्धन स्वरूपको सहकार्य सम्भव छ। आज मात्रै तोसीमा कार्कीले रासपा लगायतका सबै नेताहरूले हट त्यागेर नयाँहरू एक ठाउँमा उभिनुपर्ने बताइरहेकी छन्। त्यसकारणले पनि सङ्केत गर्छ कि यी पात्रहरू एकै ठाउँमा उभिनेछन्। फागुन अघि उनीहरू एउटै पार्टीमा नमिसिए पनि उनीहरू गठबन्धन गरेर अघि बढ्न सक्ने सम्भावना अधिक छ। तर चुनावी सहकार्य, साझा नारा वा साझा उम्मेद्वार प्रणालीमा जाने सम्भावना अधिक रहेको अर्थात् 50-50% रहेको विश्लेषकहरू बताउँछन्। हर्क साम्पाङको श्रम संस्कृति पार्टीले माटो र श्रमलाई केन्द्रमा राख्ने नीति लिएको छ। रवि लामिछानेले भ्रष्टाचार, पारदर्शिता र जवाबदेहितामा प्रश्नचिन्ह खडा गरी यी कुराहरूलाई प्राथमिकता दिएका छन्। बालेन शाहले सहरदेखि राज्यसम्मको व्यवस्थापकीय सुधारलाई आफ्नो एजेन्डा बनाउँदै आएका छन्। यदि यी एजेन्डाहरू एउटै मञ्चमा भेटिए एकीकृत वैकल्पिक राजनीति जन्मिन सक्छ, तर चुनौती पनि धेरै छन्। नेतृत्व कसको भन्ने प्रश्न, इगो र स्वायत्तताको सङ्घर्ष र समर्थकहरू बीचको प्रतिस्पर्धा, अर्थात् उनीहरूबीच इगो पनि छ र उनीहरू मिल्न सक्ने सम्भावना कति छ भन्ने विषय पनि चुनौतीको रूपमा उठेको छ। समयले देखाउनेछ यी तीन स्वतन्त्र नेताहरू देश बदल्नका लागि एकै पानामा आउँछन् कि फेरि पनि अलग अलग पानामा सीमित रहन्छन्। तर यति चाहिँ निश्चित छ, फागुन अघिको चुनाव नजिकिँदै जाँदा नेपालको राजनीतिमा बालेन, हर्क, कुलमान र रवि चार नाम मात्र होइनन्, चार सम्भावना पनि हुन्। कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। हामी समसामयिक विषयमा तयार पारिएको रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। अब कार्यक्रमको दोस्रो विषय, 2 वर्षअघि प्यालेस्टाइनी विद्रोह समूह हमासको कब्जामा परेका कञ्चनपुरका विपिन जोशी जीवितै फर्किने नेपालको आशा अन्त्य भयो। यो आशा निराशामा बदलियो। 23 असोज 2080 मा हमासले कब्जामा लिएको विपिनलाई 2 वर्ष 4 दिनपछि सोमबार बाकसमा इजरायल फर्काइएको छ। हमासले सोमबारै 20 जीवित इजरायली युद्धबन्दीलाई गाजापट्टिबाट मुक्त गर्यो, तर उनीहरूसँगै बन्दी बनाएका विपिन र 3 इजरायलीको भनेर 4 शव पठाएको छ। हमास समूहले विपिन सहित 4 जनाको शव दक्षिणी गाजा क्षेत्रबाट रेड क्रसको अन्तर्राष्ट्रिय समिति मार्फत इजरायली सेनालाई बुझाएको हो। विपिनको सास भेट्न भौतारिएका आमा र बहिनीलाई सबैभन्दा बढी चोट परेको छ। विपिन कहिले मारिए, यो विशेष सामग्री हेर्नुहोस्। विपिन जोशी फर्किँदैछन्, तर शव बाकसमा। 2 वर्षको प्रतीक्षापछि सबै नेपालीको आशा चकनाचुर। 2 वर्षदेखि एक देशले जसको फर्किने प्रतीक्षामा प्रार्थना गर्दै आयो, आज त्यो विपिन जोशी फर्किए, तर जीवन्त होइन, शव बाकसमा। भीमदत्त नगरपालिका 3 कञ्चनपुरका ती युवा जसले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। सोमबार राति हमासले इजरायललाई पठाएको शवका रूपमा फर्किए विपिन जोशी। 2 वर्ष अगाडि अपहरणमा परेका विपिन अब कहिले फर्केर आमा म आएँ भन्न सक्ने छैनन्। 2080 असोज 23 गते इजरायलको आलुमिम किबुत क्षेत्रमा हमासले गरेको भीषण हमलापछि हराएका विपिनको बारेमा नेपालले उनको परिवार र सिङ्गो देशले आशा मारेको थिएन। हरेक तीजमा आमा पद्माले छोरो फर्किने प्रतीक्षामा दीप बाल्थिन्। हरेक दशैंमा आमा पद्माले छोरा फर्किने प्रतीक्षामा दीप बाल्थिन्। हरेक तिहारमा बहिनी पुष्पाले भाइटिकाको सिउरमा राख्ने सपना देख्थिन्। तर सोमबार गाजाबाट रेडक्रस मार्फत हमासले 4 शव फिर्ता गर्दा तीमध्ये एक नेपाली रहेको सूचना आयो, विपिन जोशी। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले पुष्टि गरे, हमास समूहले विपिनसहित 4 जनाको शव भनेर बुझाएको छ। डिएनए परीक्षणपछि मात्रै औपचारिक पुष्टि हुनेछ। तर अब सारा नेपालीलाई थाहा छ विपिन फर्किए, तर साससहित शरीरका रूपमा। यो समाचारले केवल एउटा परिवार होइन, सिङ्गो मुलुकलाई रुवायो। इजरायल र हमासबीच युद्ध विराम भएपछि विपिन सकुशल फर्किने आशा देशभर फैलिएको थियो। उनी फर्किए भने त्यो केवल व्यक्तिगत होइन, राष्ट्रिय विजय ठानिएको थियो। तर सोमबार बिहान हमासले जीवित 20 इजरायली युद्धबन्दी छोड्दै विपिन जोशी नरहेको जानकारी दिँदा सारा आशा खण्डहर झैँ बन्यो। कञ्चनपुरदेखि काठमाडौँसम्म, इजरायलदेखि अमेरिकासम्म जोशी परिवारको पीडा हरेक नेपालीको आँसुमा झल्कियो।
विपिनका दाई किशोरले भने, अहिलेसम्म आधिकारिक सूचना आएको छैन, भाइको श्वास वा लास नदेखेसम्म कसरी विश्वास गर्नु? त्यो वाक्य मात्र होइन, त्यो सम्पूर्ण देशको वेदना हो। सास या लास। 2 वर्षको सङ्घर्ष र असहाय प्रतीक्षा। विपिनलाई हमासले अपहरण गरेपछि नेपाल सरकारले इजरायल र अमेरिकाले समेत उनको मुक्तिका लागि कूटनीतिक पहल गरेको थियो। इजरायल सरकारले उनकी आमा पद्मा र बहिनी पुष्पालाई जेरुसलेमसम्म लगेर राष्ट्रपति, प्रधानमन्त्री र सेना प्रमुखसँग भेट गराएको थियो। सबैले भनेका थिए, हामी प्रयासरत छौँ, तर 2 वर्षपछि त्यही प्रयासले शव मात्र ल्यायो। मङ्सिरमा सार्वजनिक गरिएको एक भिडियोमा विपिन हमासको नियन्त्रणमा देखिएका थिए। त्यसपछि उनी जीवितै रहेको अनुमान भयो, तर अहिले 2 वर्षपछि उनको मृत्युको सूचना आयो। कहिले, कहाँ, कसरी मारिए कसैलाई टुङ्गो छैन। टिकापुर कृषि क्याम्पसका विद्यार्थी Bipin Joshi learn and earn कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। अमेरिकामा रहेका पद्मा र पुष्पा जोशी अहिले मौन छन्। 2 वर्षदेखि छोरा फर्किन्छ भन्दै रोएकी आमाले अब शव अँगाल्नुपर्छ। पारिवारिक स्रोतका अनुसार डिएनए परीक्षणपछि विपिनको पुष्टि भएपछि उनीहरू नेपाल फर्किने तयारीमा छन्। कञ्चनपुरमा अहिले मौनता छ, तर त्यो मौनताभित्र देशभरका हजारौं हृदय एक स्वरमा रोइरहेका छन्। विपिन तिमी मात्र होइन, सारा नेपाल रुयो। विपिन जोशी अब इतिहासको नाम बनेका छन्। ती युवाहरूमध्येका एक जसले सिक्दै कमाउँदै सपना देखे र युद्धको अन्धकारले निले। उनको जीवनले एउटा प्रश्न उठाएको छ, कसरी निर्दोष सधैँ युद्धका शिकार बन्छन्? 2 वर्ष अघिको त्यो दिनदेखि आजसम्म देशले उनलाई फर्किने प्रतीक्षा गर्यो। आज उनी फर्किँदैछन्, तर शव बाकसमा, र त्यो शव बाकससँगै सिङ्गो नेपालको आशा, भरोसा र सपना पनि ओझेल पर्यो। विपिन अब इतिहासमा बाँच्नेछन्, देशका युवाको सपना प्रतीक बनेर, तर उनका आँखा जसले भविष्यको हरियो खेत हेर्ने सपना देखेका थिए, आज सधैँका लागि बन्द भइसकेका छन्।
दर्शकवृन्द, जो जो सत्तामा पुगे उनीहरूको आडमा बक्यौता तिर्न अटेर गर्दा उद्योगीहरू अप्ठ्यारोमा जाँदैछन्। अब यो उनीहरूको तिहार पनि अन्धकारमय हुने भएको छ। यही समयमा विद्युत काट्ने अन्तिम तयारी छ। कुलमान घिसिङ विरुद्ध खनिएको तत्कालीन ओली देउबाको सरकार अहिले सडकमा आफ्नो अनुहार देखाउन नहुने अवस्थामा छन्। नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि बक्यौता नतिर्ने उद्योगलाई अब अन्तिम चेतावनी दिएको छ। कार्तिक 2 गतेसम्म पनि बक्यौता बुझाएनन् भने तिहार अघि नै ती उद्योगीहरूको विद्युत लाइन काट्ने तयारी प्राधिकरणले गरेको छ। कार्यकारी निर्देशक मनोज सिलवालको नेतृत्वमा सञ्चालक समितिको पछिल्लो निर्णय अनुसार अब छुट छैन, नतिरे लाइन काटिन्छ भन्ने नीतिमा प्राधिकरण ठडिएको देखिन्छ। कुलमानले आफ्नै प्रिय पात्र मनोज सिलवालले यो नीति लिएका हुन्। अब कहिलेसम्म बक्यौता उठाउँछन् त? यसको जिज्ञासा यहीँबाट भेटौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट। कुलमानले तिहार अघि नै काट्दैछन् उद्योगको लाइन। कार्तिक 2 गतेसम्मको अन्तिम अल्टिमेटम। नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि बक्यौता नतिर्ने उद्योगहरूलाई अन्तिम चेतावनी दिएको छ। कार्तिक 2 गतेसम्म पनि बक्यौता बुझाएनन् भने तिहार अघि नै अन्धकारमा उनीहरू चाडपर्व मनाउन बाध्य हुनुपर्नेछ। ती उद्योगको लाइन काट्ने अन्तिम तयारी छ। कार्यकारी निर्देशक मनोज सिलवालको नेतृत्वमा सञ्चालक समितिको पछिल्लो निर्णयअनुसार अब छुट छैन, नतिरे सिधै लाइन काटिन्छ भन्ने नीतिमा प्राधिकरण ठडिएको छ। 22 अर्बको बक्यौता कसको आडमा रोकियो? नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार डेडिकेटेड फिडर र ट्रङ्क लाइनको ग्राहकबाट उठ्न बाँकी करिब करिब 22 अर्ब रुपियाँभन्दा बढी छ। यसमध्ये करिब 6 अर्ब 40 करोड रुपियाँ त 2072 माघदेखि 2075 वैशाख बीचको अवधिबाट नै बाँकी रहेको हो। 3 वर्षको लोड सेडिङको चरम समयमा उद्योगलाई प्रिमियम दरमा विद्युत आपूर्ति दिएको थियो, तर टिओडी मिटर नचल्ने र दर निर्धारणमा अन्याय भएको भन्दै धेरै उद्योगले शुल्क भुक्तानी गर्न अस्वीकार गरे। त्यसयता प्राधिकरणका 5 जना कार्यकारी निर्देशक, 2 जना मन्त्री र 3वटा बोर्ड परिवर्तन भए पनि विवाद समाधान हुन सकेन। अहिले ऊर्जा मन्त्री जो पूर्व कार्यकारी निर्देशक समेत हुन् विद्युत प्राधिकरणका, उनी व्यक्ति मन्त्रालयमा आएपछि यो विषय पुनः प्राथमिकताको एजेन्डा बन्यो। उनका अनुसार करिब 22 अर्ब रुपियाँ उठ्न बाँकी छ। यी रकम नउठ्दा प्राधिकरणको वित्तीय सन्तुलनमा गम्भीर असर पर्छ। कार्तिक 2 पछि लाइन काट्ने तयारी। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार सबै उद्योगलाई कार्तिक 2 गतेसम्मको अन्तिम समय तोकिएको छ। कार्तिक 2 गते राति 12 बजेसम्म बक्यौता नतिर्ने सबै उद्योगको लाइन धमाधम काटिनेछ। हालसम्म सम्राट सिमेन्ट र रोल्पा सिमेन्टले मात्रै आंशिक रूपमा भुक्तानी गर्ने इच्छा व्यक्त गरेका छन्। बाँकी सबै उद्योगहरू छलफल गर्दैछौँ भन्ने औपचारिक जवाफमा सीमित छन्।
बोर्डको निर्णय र राजनीतिक आड। विद्युत प्राधिकरणको पछिल्लो बोर्ड बैठकले बक्यौता असुलीलाई कानुनी अधिकारका रूपमा अघि बढाउने निर्णय गरेको छ। तर उद्योगहरू मन्त्रीको दबावमा यस्तो निर्णय गरिएको भन्दै आलोचना गरिरहेका छन्। सरकारले विद्युत महसुलमा कर छुट दिने नीति बनाउँछ, तर प्राधिकरणले त्यसै रकमलाई बक्यौता भनेर माग गर्छ, उनीहरूको गुनासो छ। उद्योगीहरू डेडिकेटेड लाइनको अवधिमा उत्पादित सामान बजारमा बिकेन, कर छुट दिनुपर्ने थियो, तर उल्टै जरिवाना थपियो अथवा आफूले तिर्नुपर्ने रकमको डिटेल सार्वजनिक गर्न समेत उनीहरूले माग गरिरहेका छन्। कुलमान घिसिङ र कार्यकारी निर्देशक मनोज सिलवालको जोडीलाई अहिले राजस्व असुली टिमका रूपमा हेरिएको छ। उनीहरूका नजिकका मान्छेहरू भन्छन्, कुलमानको पहिलो कार्यकालमै यो मुद्दा उठेको थियो, तर तत्कालीन राजनीतिक आडमा अर्थात् ओली सरकारको आडमा फाइल अघि बढेन। अहिले उनले आड हटाएर काट्ने निर्णय लिएका छन्। 2075 सालतिर केही उद्योगले यो मुद्दा अदालतमा लगे, तर अदालतले प्रशासनिक पुनरावलोकन प्रक्रिया अवलम्बन गर्नुपर्ने भन्दै मुद्दा खारेज गरिदियो। पछि प्राधिकरणले धरुटी दर 25%बाट घटाएर 5% पुर्यायो। यसबाट उद्योगलाई केही सहजीकरण भए पनि 46 उद्योगले मात्र पुनरावलोकनका लागि निवेदन दिए। अहिले भने ऊर्जा मन्त्री घिसिङले ती सबै प्रक्रिया र सम्झौताहरू खारेज गर्दै बक्यौता बुझाएपछि मात्रै पुनः छलफल गर्ने नीति अपनाएका छन्। ऊर्जा मन्त्री घिसिङले भनेका छन्, यो पटक कुनै पनि उद्योगले राजनीतिक सिफारिस ल्याएर बस्न सक्दैन, सबैको बिल समान रूपमा लागू हुन्छ। प्राधिकरणका आन्तरिक स्रोतहरूका अनुसार तिहार अघि नै चरणबद्ध रूपमा उद्योगहरूको लाइन धम्माधम काटिनेछ। पहिलो चरणमा 50वटा उद्योग, मुख्यतः सिमेन्ट, इस्पात र रसायन क्षेत्रका विभिन्न उद्योगलाई सूचनासहित काटिनेछ। डेडिकेटेड र ट्रङ्क लाइन विवाद अहिले निर्णायक मोडमा पुगेको छ। 10 वर्षदेखि समाधान नपाएको मुद्दा अब लाइन काट्ने निर्णायक बिन्दुमा पुगेको हो। यदि कार्तिक 2 गतेभित्र उद्योगहरूले बक्यौता तिरेनन् भने तिहार अँध्यारो बन्ने खतरा उद्योगहरूकै लागि हुनेछ। कुलमान घिसिङले मन्त्रालय हाँकेको बेला र मनोज सिलवालको प्रशासनिक कठोरताले बोर्डको एकमत निर्णय मार्फत यो विवादलाई अब निष्कर्षतर्फ धकेलिँदैछ। तर प्रश्न अझै बाँकी छ, 22 अर्बको भुक्तानी किन रोकियो? उत्तर अझै स्पष्ट छैन, तर प्राधिकरणको भनाइ अनुसार अब रोक्ने ठाउँ बाँकी छैन।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार ढाल्ने कुचेष्टा भइरहेका छन्। आज मात्रै गृहमन्त्री ओमप्रकाश अर्यालले भनेका छन्, यो क्रान्तिपछिको सरकार हो, कोही कन्फ्युजनमा नहुन्। अहिले बकबक गरिरहेका मानिस पनि कन्फ्युजनमा होलान्। यो क्रान्तिपछि बनेको क्रान्तिकारी सरकार हो। यो सरकारले भ्रष्टाचारी खोज्न पाउँदैन, शान्ति सुरक्षा राख्न पाउँदैन, चुनाव बिथोलिन्छ भन्न पाइँदैन। यो सरकारले चुनाव पनि गराउँछ, शान्ति सुरक्षा र भ्रष्टाचार निर्मूल गर्ने हाम्रो काम हो। के जेनजीको माग पुरा गर्न नपाउँदै सरकार अप्ठ्यारोमा परेको हो त? ठुलै प्रश्न खडा भएको छ। करेन्ट इस्युको समय सकियो, बिदा दिनुहोस्, नमस्कार।